निर्वाचनले हुन्छ कि भन्नु न।
देशमा।
2048 सालदेखि तपाईँ हामी भोटिङमा छैनौँ। हामी फागुन 21मा चुनावको वातावरण सिर्जना गर्नु हुँदैन अहिले। र संसदको पुनर्स्थापनाका लागि केही एमाले जस्ता दलहरूले त्यो पनि गल्ती गर्नु हुँदैन। किनभने संसद कति बेला विघटन भएको हो भने यी राजनीतिक दलहरूले चाहिँ आफ्नो जीव ज्यानको सुरक्षाका लागि देश छोडेर भागेका हुन्। पुलिस प्रशासन भाग्यो, नेताहरू सबै भागे, त्यो भागेपछि संविधान त्यसलाई मृत भयो। यो सरकारसँग मैले भने यसको न टेक्ने ठाउँ छ न समात्ने ठाउँ छ। दलहरू त कहीँ न कहीँ किनारा लागिरहेका छन्। भोलि यसले नेपाली जनताको आशा र अपेक्षालाई यदि पूर्ति गर्न, फुलफिल गर्न सकेन भने यिनीहरूलाई त देशमा बस्ने वातावरण नै हुँदैन। त्यसैको अहिलेको आवश्यकता भनेको सर्वपक्षीय सरकार हो। स्थानीयमा सरकार छ, प्रदेशमा सरकार छ, हेर्नु त कहाँ सरकार देखिन्छ? कोही सरकार देखिन्छ? स्थानीयमा अहिले पनि सरकार छ।
अब
यो सरकारसँग थप कुनै एजेन्डा छैन भने 47 सालको संविधानलाई कसरी पुनर्स्थापना गर्ने? सरकारले पछि लज्जा, जसरी माओवादी नेताहरूले हिजो गरे गल्ती गरे, अब त उनीहरूलाई त्यो गल्तीको एहसास भइसक्यो। अहिले लाज नमानिकन के भन्छन्, राजा चाहियो भन्छन्। उनीहरूको त अब त राजा नहुँदा हामी पनि सकेको छैन भन्ने उनीहरूलाई बुझियो। त्यसैले सरकारले के गर्नु पर्यो, चुनावले केही हुनेवाला छैन।
तपाईँ।
यसले यसमा धेरै बहस गर्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने जसले हिजो राजा फाल्नुपर्छ भने राजाका लागि हतियार उठाएका भन्थे, आज उनीहरूलाई नै राजा सुरक्षा चाहियो। हामीलाई त अर्काबाट परिचालित रहेछन्, अर्काको नुन पानी खाएर काम गर्दा रहेछन्। आज यिनीहरूको पछाडि यिनीहरू श्रीमती छोराछोरी छैनन्। बाबुराम हिँड्यो भने एक्लै हिँड्छ। बाबुरामले को बाबुराम पछाडि कोही देख्नु भएको छ? देशको प्रधानमन्त्री होइन।